नेपालको संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त मूल मर्मसहितको राष्ट्रलाई आत्मसात गर्दै विविधता बीचको एकता, सामाजिक सद्भाव, सहिष्णुता र ऐक्यबद्धताको संरक्षण गर्ने संकल्प लिएको छ। समानुपातिक समावेशिता र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने यो संकल्पलाई व्यवहारमा उतार्ने जिम्मेवारी संवैधानिक निकाय आयोगहरूको हो। आदिवासी जनजाति आयोग यसै मर्ममा स्थापित एक महत्त्वपूर्ण संवैधानिक एवं संस्थागत निकाय हो। पहिचान, सहअस्तित्व, समानता र समावेशिताको जगमा उठेको यो आयोगले संविधानले प्रत्याभूत गरेका अधिकारहरूको कार्यान्वयनमा मार्गदर्शक भूमिका निर्वाह गर्न सक्नुपर्दछ। भद्र महिला एवं सज्जनवृन्द, आदिवासी जनजाति समुदायको आफ्नै विशिष्ट पहिचान, मौलिक संस्कार र संस्कृति रहेको छ। यी सम्पदा हाम्रा राष्ट्रिय गौरवका आधार स्तम्भ हुन्। यसलाई जगेर्ना, संरक्षण र सम्वर्धन गर्दै राष्ट्रिय एकता, सार्वभौमिकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्नु हाम्रो सामूहिक जिम्मेवारी हो। संविधानले प्रत्याभूत गरेका अधिकारहरू जीवन व्यवहारमा अनुभूत हुने गरी कार्यान्वयन हुनु आजको मुख्य चुनौती हो। यसका लागि सरोकारवालासँगको सहकार्य र इच्छा शक्ति आवश्यक छ। आयोगले अनुसन्धान, परामर्श, नीति सिफारिस र समन्वयलाई अझ सशक्त बनाउँदै अधिकारलाई व्यवहारमा अनुभूत हुने अवस्था सिर्जना गर्नुपर्दछ। विकासको नाममा आदिवासी जनजातिको संस्कृति, भाषा र जीवनशैली विस्थापित नहोस् भन्ने संवेदनशीलता कायम राख्नुपर्छ। नीति निर्माण, स्रोत साधनमा पहुँच र न्यायपूर्ण विकास प्रक्रियामा आदिवासी जनजाति समुदायको सार्थक संलग्नता सुनिश्चित गर्न आयोगले निरन्तर पहल गर्नुपर्छ। समाजका सबै वर्गले आफूलाई राज्यको समान हिस्सेदारका रूपमा अनुभूत गर्न सक्ने वातावरण निर्माण गर्न आयोगले मार्गदर्शक भूमिका खेल्नुपर्दछ। आदिवासी जनजाति समुदायको सशक्तिकरणले मात्र दिगो शान्ति, सामाजिक न्याय र समृद्ध नेपाल निर्माण सम्भव हुन्छ। भद्र महिला तथा सज्जनवृन्द, यही फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन हाम्रो लोकतान्त्रिक अभ्यासलाई अझ सुदृढ बनाउने अवसर हो। निर्वाचन नेतृत्व चयनको प्रक्रिया मात्र होइन, नागरिकको अधिकार अभिव्यक्त गर्ने माध्यम पनि हो। यसैको माध्यमबाट आदिवासी जनजाति समुदाय सहित सम्पूर्ण नेपाली नागरिकले आफ्नो मताधिकार प्रयोग गरेर राज्यको नीतिगत दिशा तय गर्ने अवसर पाउँछ। यसले लोकतन्त्रलाई जीवन्त राख्छ र समावेशी शासन प्रणालीलाई बलियो बनाउँछ। निर्वाचनले नागरिकलाई राज्यको समान हिस्सेदारका रूपमा अनुभूत गराउने वातावरण निर्माण गर्छ। यसले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई बलियो बनाउँदै सामाजिक न्याय र समावेशितालाई पनि सुनिश्चित गर्छ। राष्ट्रियता हाम्रो अस्तित्वको आधार हो। राष्ट्रियता र समृद्धि सँगसँगै अघि बढ्न विकासका योजनाहरूले नागरिकको पहिचान, संस्कृति र जीवनशैलीलाई सम्मानित गर्नुपर्छ। विकासको नाममा विस्थापन होइन, सशक्तिकरण र अवसर विस्तार हुनुपर्छ। भद्र महिला तथा सज्जनवृन्द, समृद्ध नेपाल निर्माणको मार्गमा आदिवासी जनजाति समुदाय सहित सबैको सहभागिता र योगदान अपरिहार्य छ। स्रोत साधनमा पहुँच, नीति निर्माणमा सहभागिता र न्यायपूर्ण विकास प्रक्रियामा संलग्नता सुनिश्चित गर्न आयोगले निरन्तर पहल गर्नुपर्छ। समावेशी लोकतन्त्रको सार्थकता तब मात्र पुष्टि हुन्छ जब प्रत्येक नागरिकले आफ्नो पहिचानलाई सम्मानित र अधिकारलाई सुनिश्चित भएको अनुभूत गर्न सक्छ। आदिवासी जनजाति आयोगले तथ्यमा आधारित परिणाममुखी र प्रभावकारी कार्य मार्फत यस महान उद्देश्यलाई पूरा गर्ने विश्वास लिएको छ। राज्यका सबै निकाय, नागरिक समाज र सरोकारवाला पक्षबीच सहकार्य निरन्तर कायम रहोस्। आज सम्मानित हुनुभएका व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा उहाँहरूको सुख, शान्ति, समृद्धि र उज्जवल भविष्यको हार्दिक कामना गर्दछु। अन्त्यमा यस गरिमामय अवसरमा पुनः एकपटक आदिवासी जनजाति आयोग परिवार तथा सम्पूर्ण आदिवासी जनजाति समुदायलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। जय नेपाल, धन्यवाद।
विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित विद्वान तथा बुद्धिजीवीहरू, विभिन्न सञ्चार विभागका सम्पादक तथा पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, हामी आज आदिवासी जनजाति आयोगको पाँचौँ स्थापना दिवस मनाउन गइरहेका छौँ। यो गौरवमय क्षणमा यहाँहरू सबैलाई आदिवासी जनजाति आयोगको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मान्य सम्माननीय उपराष्ट्रपतिज्यू, नेपालका आदिवासी जनजातिको आफ्नै मौलिक भाषा, संस्कृति, धर्म र संस्कार, परम्परागत न्याय प्रणाली र आर्थिक व्यवस्था सहितको पहिचान र विशेषता छ। नेपालको एकीकरण र आधुनिक राज्य प्रणालीले उनीहरूको पहिचान र परम्परालाई उत्पीडनमा पार्यो। विक्रम सम्वत 1910 को मुलुकी ऐनले कानुनी रूपमै आदिवासी जनजाति समुदायलाई अमानवीय रूपमा विभेद र राज्यको पहुँच र कर्तृत्वबाट किनाराकृत गर्यो। त्यसको विरुद्ध उनीहरू पहुँच, पहिचान र कर्तृत्वको लागि सधैँ सङ्घर्षरत रहे। फलस्वरूप आदिवासी जनजातिको संवैधानिक तथा कानुनी अधिकार कार्यान्वयन भए नभएको अनुगमन गर्न संविधानको धारा 261 मा संवैधानिक निकायको रूपमा आदिवासी जनजाति आयोगको व्यवस्था छ। आयोगको धेरै कार्यक्रम, काम र कर्तव्यहरू छन्, त्यसमध्ये मुख्यतया निम्न छन्। पहिलो, आदिवासी जनजाति समुदायलाई संविधान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन र विभिन्न ऐनहरूले दिएको अधिकारहरू राज्यले, सरकारले र विभिन्न निकायहरूले कार्यान्वयन गरे नगरेको अनुगमन गरी अनुगमनको लागि के अरे त्यो सिफारिस कार्यान्वयनको लागि चाहिँ सरकारलाई सिफारिस गर्ने। त्यसै गरी उनीहरूको सांस्कृतिक, आर्थिक र राजनैतिक हक अधिकार विरुद्धको संवैधानिक तथा कानुनी प्रावधानलाई संशोधन र नयाँ कानुन निर्माणको लागि सरकारलाई सिफारिस गर्ने र आदिवासी जनजाति समुदायको विकास र समृद्धिको लागि विशेष नीति तथा योजना बनाई कार्यान्वयनको लागि सरकारलाई सिफारिस गर्ने। यही यो 5 वर्षमा यही तीनवटा मुख्य उद्देश्यहरूको पेरिफेरीमा बसेर आयोगले काम गरिरहेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आयोगले विगत 5 वर्षमा देशको सातै प्रदेशका 500 भन्दा बढी पालिकामा आदिवासी जनजातिको भाषिक, सांस्कृतिक, परम्परागत तथा कानुनी हक अधिकारको बारेमा बहस, पैरवी र प्रशिक्षण तथा सशक्तिकरणको कार्यक्रम सम्पन्न गरेको छ। समुदायको काम गर्दा देखा परेका चुनौतीपूर्ण अवस्थालाई सहजीकरण गर्न सरकारलाई विभिन्न सिफारिसहरू गरेको छ। संविधानको धारा 294 अनुसार आयोगले 5वटा प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गरिसकेको छ, जसमा सरकारले कार्यान्वयन गर्नुपर्ने विभिन्न विषयका 84वटा सिफारिसहरू समाउन छन्। सातै प्रदेशका मान्य प्रदेश प्रमुखज्यूहरू समेत पनि प्रतिवेदन पेश गरिएको अनुरोध गर्न चाहन्छु। संविधानको धारा 293 बमोजिम संवैधानिक आयोगहरू संसदप्रति उत्तरदायी हुन्छन् र संवैधानिक निकायको सिफारिस कार्यान्वयनप्रति सरकार उत्तरदायी हुनुपर्ने संवैधानिक व्यवस्था छ। आयोगको प्रतिवेदन संसदमा गहन छलफल गरी कार्यान्वयनको लागि सरकारलाई निर्देशन दिनुपर्ने सङ्घीय र प्रदेश संसदको दायित्व हो। तर आयोगको प्रतिवेदनप्रति सङ्घीय संसदमा गहन छलफल नहुनु र प्रदेश संसदमा एकपटक पनि प्रतिवेदनप्रति छलफल नहुनुले आयोगले गरेको काम कारवाही समुदाय र जनप्रतिनिधिलाई जानकारी नभएकोले सार्वभौम संसदप्रति आदिवासी जनजाति समुदायले अविश्वास प्रकट गरेको निवेदन गर्न चाहन्छु। छलफल नभएको परिणामस्वरूप आयोगको सिफारिसहरू 10% भन्दा बढी कार्यान्वयन भएको छैन। यो हामी राज्यको निकायमा बस्नेहरूको लागि लज्जाको विषय हो। आगामी दिनमा प्रतिनिधि तथा प्रदेश सभाले गहन रूपमा छलफल गरी सिफारिस कार्यान्वयनमा सहयोग गर्नेछ भन्ने आशा आयोगले राखेको छ। संविधानको मर्म र भावना अनुसार समानुपातिक, समन्वयित र अर्थपूर्ण प्रतिनिधित्व नभएको अध्ययनको निष्कर्ष हामीले गरेका छौँ। योभन्दा अगाडि हामीले आदिवासी जनजातिहरूको विभिन्न विषयहरूमा हामीले चाहिँ अध्ययन गरेका थियौँ। 35% जनसङ्ख्या भएको आदिवासी जनजाति समुदायको राज्यको स्थायी सरकार मानिने निजामती सेवामा 16.9% मात्र प्रतिनिधित्व छ। नीति निर्माण तहको विशिष्ट श्रेणीमा 7.9 र प्रथम श्रेणीमा 10.4% मात्र छ। अध्ययनको निष्कर्ष नीति निर्माण तहमा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व न्यून र समुदायले खोजेको समानुपातिक प्रतिनिधित्वको पहुँच टाढो देखिएको छ। यसलाई सरकारले विशेष नीति र कानुन ल्याएर समानुपातिक प्रतिनिधित्व गराउन आवश्यक छ। हाल प्रतिनिधि सभा विघटित अवस्थामा छ। समावेशी चरित्रको राष्ट्रिय सभामा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व 10% मात्रै छ। संविधानको मर्म र भावना अनुसार विशेष कानुन नबनाए राष्ट्रिय सभामा आदिवासी समुदायको प्रतिनिधित्व शून्य हुने सम्भावना छ। समावेशी लोकतन्त्रको 2 दशकसम्म पनि राज्यको नीति निर्माण र कार्यान्वयनको निकायमा असमावेशी अनुहार कहिलेसम्म? प्रश्न छ। समुदायको प्रश्न यो छ। प्रश्नको जवाब आयोगको सिफारिस कार्यान्वयन गरेर सबै तहको सरकारले दिनु आवश्यक छ। सूचीकृत 60 आदिवासी जनजातिमध्ये आधाभन्दा बढी समुदायको राज्यको कहीँ पनि प्रतिनिधित्व छैन। उनीहरूलाई मेरो राज्य हो भन्ने बोध कसरी गराउने, त्यो गराउन जरुरी छ। घर जतिसुकै सुन्दर होस्, औँसीहरूले आफू बस्ने कोठा देखेन भने घरको अपनत्व अस्वीकार गर्न सक्दछ। समावेशिताको मूल मर्म राज्यमा सबै समुदायको प्रतिनिधित्व सुनिश्चित हुनु हो। दक्षिण अफ्रिकामा जति प्रतिशत जुन समुदायको समावेशी हुनुपर्ने हो त्यो त्यति नै प्रतिशत त्यही समुदायको लागि विज्ञापन खोलेर छिमेकी भारतको 18 राज्यमा 60देखि 100%सम्म किनाराकृत समूहको लागि सिट आरक्षित गर्ने प्रचलन छ। दक्षिण अफ्रिकामा जस्तै आफ्नो जनसाङ्ख्यिक अवस्था अनुसारको हिस्सा हुने गरी कानुन बनाउने सामाजिक सिद्धान्त लागू गर्नु हो। नेतृत्वले मौकामा ऐतिहासिक निर्णय गरे मात्रै लोकतन्त्र र राष्ट्रलाई बलियो बनाउन सकिन्छ। यो अवसर सबै नेतृत्वमा छ, विचार गर्न म अनुरोध गर्न चाहन्छु। मान्यज्यू, सम्मान्यज्यू, संयुक्त राष्ट्रसङ्घको विभिन्न निकायले अध्ययनको निष्कर्ष निकालेको छ कि विश्वमा 5000 बढी आदिवासी जनजाति समुदायको 90 भन्दा बढी देशमा बसोबास छ। 7000 भाषा र 5000 बढी संस्कृति छ।